Hello everyone, good afternoon छ सबैजनालाई and welcome my another video. So guys, आज फेरि म तपाईहरुलाई हाम्रो गाउँको खोलामा लिएर जाँदैछु हैन। खोलामा तपाईहरुलाई भ्लग्स बनाउनेवाला छु, देखाउनेवाला छु कि हाम्रो जुन गाउँमा खोला छ त्यो खोलादेखिको उतापट्टि अर्को डिस्ट्रिक्ट, खोलादेखिको यता हाम्रोपट्टि चाहिँ जलपाइगुडी डिस्ट्रिक्ट भनेर त्यहाँनिर सिमानाहरू बर्डर छ, जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट भनिदिउँ या त कालिम्पोङ डिस्ट्रिक्ट एन्ड जलपाइगुडी डिस्ट्रिक्टको बर्डरमा लगेर तपाईँहरूलाई देखाउनेवाला छु। जुन त्यो खोला मैले तपाईँलाई एकचोटि देखाएको पनि थिएँ, त्यो खोलाको नाम हो तोरीबारीको चाहिँ लैती खोला। त्यहाँको एकदम भ्युजहरू पनि एकदम दामी दामी आउँछ हैन, सिनहरू राम्रो देखिन्छ, पहाड एरियाहरू देखिन्छ। र त्यही गएर आज म तपाईँहरूलाई भ्लग्स बनाउनेवाला छु गाइस। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला अनि मन परे मेरो भिडियो लाइक पनि गरिदिनुहोस् एन्ड कमेन्ट्स पनि गरिदिनु होला जो तपाईँलाई जे लाग्छ। र मसँग मेरो वाइफ पनि छ र उहाँलाई पनि म देखाउँछु र सँगै हामी दुईजना गएर नै भिडियो चाहिँ बनाउनेवाला छु है गाइस। मेरो वाइफ यहाँनिर देख्न सक्नुहुन्छ, ऊ पनि साथमा छ मसँग। आज दुईजना भ्रमण गर्नेवाला छु हाम्रो गाउँको लैती खोलामा। ऊ चाहिँ फर्स्ट टाइम हो, उसलाई चाहिँ जस्ट घुमाउनु लगेको। हुन त मलाई थाहा छ, अब उसलाई थाहा छैन नि त यहाँको एरियाहरू होइन, चिनाउनु पर्यो। र त गाइस भिडियो लास्टसम्म हेर्नु होला र त्यहीँ पुगेर म तपाईँलाई देखाउनेवाला छु त्यहाँको भ्यू कस्तो आउनेवाला छ आजको। ओके गाइस, ल गाइस अहिले चाहिँ हामी जाँदैछौँ, आधी बाटो पुगिसकेको छौँ।
होइन।
यतापट्टि देख्न सक्नुहुन्छ जङ्गल जङ्गल एरिया छ। यता पछाडि जो घर देखिरहेको छ त्यो घरबाट सट्टै यता आएर चाहिँ अहिले हामी निस्किरहेको छौँ। यताबाट सिधै जानुपर्छ खोला चाहिँ। यो जो जङ्गल देखिरहनु भएको छ यो चाहिँ एउटा प्राइभेट जङ्गल हो भनिदिउँ। यतापट्टि टिकको गाछ भन्छ यसलाई चाहिँ, यो फर्निचरको रुख हो। यो चाहिँ ठुलो भयो भने हेभी यसको प्राइस आउँछ। यो टिकको रुखहरू भयो उता। ल आज चाहिँ उसले पनि खोला देख्यो, हाम्रो जङ्गलको खोला, यो पहाड एरिया। हामीहरू पहिला पहिला सानोमा घाँस काट्नु जाँदाखेरि त्यो खोला पार गरेर चाहिँ उता यो भिर देखिरहेको छ नि, त्यो भिर जान्थ्यौँ। त्यो भिरदेखि यहाँनिर चाहिँ सानो जङ्गल छ,
यहाँ देखेको न।
प्लेन जङ्गल छ। त्यहाँदेखि त्यो प्लेन जङ्गल क्रस गऱ्यो भने भिर आउँछ पहाडहरू, त्यो पहाडमा जान्थ्यौँ। गाईगोरु चरिरहेको छ यहाँनिर, पाङ्ग्रे र राते। अन्त कस्तो लाग्दैछ त हाम्रो तोरीबारीको? अब तिम्रो पर्मानेन्ट जग्गा हो यो, यहाँको खोला नालाहरू देखिहाल्दैछौ। यो भर्खर तिमी अहिले खोला चढ्दैछौ। यो पहिलाको बाटो हो, गाईगोरु लाने बाटो हो यो। यहाँ माछा मार्ने मान्छेहरू बसिरहेको हुन्छ।
पानी पनि रहेछ त।
पानी त एनी टाइम हुन्छ यो झोडामा त, भनेपछि त सुक्दैन यो झोडा।
के झोडा अरे यो?
यो यसलाई कबै झोडा भन्छ, कबै झोडा,
कपिल झोडा?
कबै झोडा
ए
हो त गाइस, कबै झोडा भन्छ यो तोरीबारीको। यतापट्टि रुख छ, अस्ति पनि तपाईँहरूलाई यो ब्लग्समा देखाएको पनि थिएँ मैले। के हो माछा मार्दैछ कि के गर्दैछ हौ? किममा मारेको जालले? खोइ जाल चाहिँ कहाँ छ? ए कहाँ छ हौ यता जाल? खै पर छ। यिनीहरूले चाहिँ माछा मार्दो रहेछ नि त। यो खोलामा चाहिँ माछा एनी टाइम अब खोलामा हुन्छ नि त, यो पानी चाहिँ सुक्दैन, त्यही भएर यहाँ माछा पनि एनी टाइम भइरहेको हुन्छ। यो पानी लगाएर चाहिँ राखेको छ खोलाबाट, मोटर यहाँ कनेक्सन गरेर चाहिँ यहाँबाट पाइप सिधै लगेको छ गाइस। उता देखिरहनु भएको छ यो पाइप, त्यो अघि मैले देखाएँ त्यो घरमा लगेको, खोलाबाट पानी तान्छ। यसरी आइरहेको छु यो टी सर्टमा मात्रै पिटी भेस्ट लगाएर। अब यो जति पनि सेतो देखिरहेको छ नि गाइस, सबै म कालो हुने भयो, किन घाम लागिरहेछ कि घामले डढेर यता पनि ऊ काली हुने भयो। अब आधी त यहाँसम्म सेतो छ उसको पनि, यो सबै डढेर कालो हुन्छ। अब के गर्ने, गाउँमा चाहिँ यस्तै हो गाई। यो खोलामा चाहिँ पानी हतपत हुँदैन, बर्खामा फेरि यो खोला ठुलो हुन्छ नि। उतापट्टिको झोडा यतापट्टिको झोडा भन्दा चाहिँ बर्खामा चाहिँ यही खोला ठुलो हुन्छ, तर हिउँदोमा चाहिँ यो खोला सानो छ, पुरा सुकेर शेष। तर हिउँदोमा त्यो खोला बगिरहेको छ, अघि देख्नुभयो तपाईँहरूले माछा मारिरहेको छ। त्यो झोडा हो, सुक्दैन हतपत। र यस्तो प्रकारको छ यहाँ खोला, जुन चाहिँ यो यसलाई चाहिँ ठुलो लैती खोला भनेर भनिन्छ।
तल्लो माथिल्लो, तल्लो बाटो माथिल्लो बाटो,
यतापट्टिको झोडालाई चाहिँ कबै झोडा। के तल्लोबाट माथिल्लोबाट?
यो माथिल्लो बाटो, यो तल्लो बाटो,
तल्लोबाटै होइन, कुनै फरक छ तल्लो र माथिल्लोमा एउटै त हो नि।
यो यता जान्छ।
यो सिमाना चाहिँ हो तपाईँको जलपाइगुडी डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्ट अथवा कालिम्पोङ डिस्ट्रिक्ट भनेर चिनाउँछ। र यता भयो गाउँ, यता भयो फरेस्ट। तर हेर्दाखेरि यता पनि फरेस्टै देख्छ कि, तर भित्रभित्र पुरै ठुलो बाक्लो गाउँ छ नि त। यो जुन चाहिँ घाँस लिएर आइरहनु भएको छ मान्छेहरू, यो यहाँको घाँस होइन नि गाइस, बहुत टाढोको घाँस हो। उहाँहरू चाहिँ भिर, यो भिरलाई एउटा भिर जुन चाहिँ देखिरहेको छ छेउको भिर, त्यो भिरलाई नागेर पल्लो भिरमा गएर चाहिँ काटेको घाँसहरू हो। तिमीले आफ्नो एक्सपिरियन्स भन्नु पऱ्यो अलिकति मलाई, यो अडियन्सहरूलाई बताइदिनु यहाँको कस्तो के लाग्यो तिमीलाई, राम्रो लाग्यो खोलाहरू?
यस्तो पहाड चुचुरोमा बस्ने मान्छेलाई यस्तो तोसोमा चुइँ चुइँ हिँड्नु पर्दा त
इजी छ, इजी हुन्छ नि त।
इजी छ। मधेस हो मधेस।
अन्त इजी हुन्छ गाइस, किनभने पहाडमा त पुरै अब उकालो चढ्दा सेँ सेँ हुन्छ, ओह्रालो झर्दा खुट्टा थर्र काम्छ, तर प्लेनमा चाहिँ भन त ल,
मेरो ससुराल चाहिँ
मा चाहिँ तिमीलाई इजी लाग्यो,
इजी त इजी, तर
अलिकति खटी खानु चाहिँ छैन कि के हो भन न, यहाँ हेरेर भन न।
अब ठिकै हो। होइन नि, ठिकै हो नि। अब
मतलब तिमी सजेस्ट गर्नु सक्छौ कोही भी पहाडको छोरी चेलीहरू चाहिँ मधेसमा बिहा गरेर आउनेवालाहरूलाई चाहिँ तिमी के भन्न चाहन्छौ? आउनु सक्छ गर्नु गरिखानु?
एक साल बिताउनु देऊ अनि चाहिँ भन्नु सक्छु।
गाइस अहिले भर्खर भर्खर बिहा गरेको हामीले कि एक हप्ता पनि राम्रोसँग भएको छैन हो, एक साल बितेको बादमा चाहिँ उसले सजेस्ट गर्छ अरे।
भन्नु एक साल।
त्यो कमेरा माटो होइन, त्यो बालु हो, त्यो खोलाको त्यो जुन चाहिँ पानीले बगाएर ल्याएको बालु जस्तो हुन्छ, त्यो क्रिक क्रिक हुन्छ। कमेरा माटो त चिप्लो पो हुन्छ त। यहाँबाट कसरी जाने त लु भन त, यहाँ त झोडा छ त, दलदले। यहाँबाट जानु चाहिँ रिस्की हुन्छ गाइस, किनभने यसो दलदलेमा खुट्टा एकपल्ट फस्यो भने नि जति मान्छे खुट्टा निकाल्नु खोज्छ त्यति मान्छे दबिँदै जान्छ भुइँमा मुनि। त्यही भएर यस्तो पुरा चाहिँ जोगिनुपर्छ यो दलदले चाहिँ हेरेर जाने हो, पुरा टेकेर जानु ल। यस्तो हुन्छ गाइस हो, दलदलेमा चाहिँ पुरा रिस्क हुन्छ। ल गाइस अहिले चाहिँ हामी पानी पिउनु भनेर आइसकेको छौँ। यो चाहिँ जरुवा पानी हो, मुनिबाट चाहिँ एकदम प्योर वाटर भनिन्छ यसलाई चाहिँ। यस्तो सफा पानी छ कि यहाँ चाहिँ यो पानी चाहिँ अब मुनिबाट आइबस्छ,
अब पानी मैला नबनाऊ, माछा पनि रहेछ।
चिसो हुन्छ यो पानी एकदम। कति चिसो थियो यो पानी, चिसो थिएन खुट्टा चाम्दा अन्त चिसो छ अरे हो।
चिसो छ यो पानी, खोलाको त चिसो छ।
यो चाहिँ सफा छ नि त पानी पनि, एकदमै चिसो छ, पुरा चिसो छ।
फैलिन्छ किटाणुहरू।
के हुँदैन हौ, यहाँको पानी उता जाँदैन नि त, लाटी यता बगेर यतै जाँदैछ, तल जाँदैछ नि त। भयो
तपाईँहरूले यो निङ्गुरे किन नखोजेको?
निङ्गुरे खोज्छ खोज्नेहरूले, अल्छी गरेको हो, सबैजना अल्छी छ नि त, अल्छी।
तपाईँ
निङ्गुरे नभए जाँगरिलो मान्छेले यति यहीँबाट बिक्री गर्नु सक्छ नि टिपेर।
यो पाटा त डल्लै रहेछ त निङ्गुरेको बोट त।
अब चाहिँ म पनि पानी पिउँछु गाइस। पानी पिउनु लागि यसरी पिउनुपर्छ, एकदम प्योर वाटर, चिसो न चिसो छ। यहाँनिर गाइस निङ्गुरो टिप्ने मान्छेको हालत हेर है, यतापट्टि हेर्नु चाहिँ आम्मामामामा लु शेष सेत्ते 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 लगाएछ, कुरो भक्कु लगाएछ। ल जाउँ जाउँ जाउँ, छोड छोड, हुँदैन अहिले चाहिँ साँपहरू के के भूतहरू पनि आउँछ यहाँनिर।
आउँदैन
लु हेर गाइस, यो निङ्गुरो हेर यति बढाइसकेको छ हो। यो अब कस्तो मिठो हुन्छ नि यो सब्जी चाहिँ, आलुसँग मिक्स गरेर खाने होइन कि केसँग मिक्स गरेर खाने भने आलुसँग मिक्स गरेर खाने अरे हो।
निङ्गुरे आलुसँग।
ल गाइस है, हामीले निङ्गुरे पनि टिप्यौँ, यहाँनिर हामीले पानी पनि पोखरीमा आएर त्यो सानो झोडामा आएर पानी पनि पिइहाल्यौँ। अब चाहिँ हामी गाइस लागिरहेछौँ घरतर्फ। घर चाहिँ यता तल पर्छ, यसरी जानुपर्दछ। ल त गाइस है, अब सकेको हाम्रो, र धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद मेरो भिडियो हेर्नुभएकोमा। र मेरो पेजलाई फलो गरिदिनुहोस् नबिर्सिकन होइन, जाने बेलामा फलो चाहिँ गरेर जानुहोस्। मेरो पेजको नाम हो दुईवटा मात्रै ब्लग्स। अगर तपाईँहरूले युट्युबमा हेर्नुभयो भने सुभाष मिनी ब्लग्सबाट तपाईँहरूले पाउनुहुन्छ मेरो युट्युब च्यानल। र आजको मेरो ब्लग चाहिँ यतिमै यहीँ डेट्नु गर्न चाहन्छु। Okay guys, bye bye and thank you so much.